जङ्गलमा जन्मेको बालक जन्मिनासाथ सात पाइला हिँड्यो। हरेक जोगीको सपना हुन्छ राजा हुने, तर यहाँ राजगद्दी त्यागी जोगी बनेको महापुरुष जन्मेको माटोमा जाँदैछौँ। आज हामी शान्तिका दूत गौतम बुद्ध जन्मेको स्थानमा तपाईहरूलाई लाँदैछौँ।
अब बर्मा जान्छौँ है हामी, कम्बोडियाबाट निक्लियो।
बर्मा।
1155 बिघा क्षेत्र भनेपछि त हामी यसरी घुमेरै सकिँदैन, हेरेरै सकिँदैन।
हेलो,
यो मेरो पछाडि रहेको चाहिँ इन्डियाको मन्दिर, लास्टै मन परेछ। यस्तो छ यहाँको टुप्पा, के अरे नेपालको हो नि होइन कान्छा? यो एकदम मजाले घुम्यो, रमाइलो भयो यहाँ। अब धेरै छ नि त यस्तो घुम्ने होइन, भिडभाड छ, हामी फोटो चाहिँ खिचिएन। अब यहाँ हामी गुटुङटुङ पारामा लुम्बिनीमा घुम्नलाई एउटा सफारी लिएको छौँ पुरै हामीले।
यो सभा भाइ,
हजुर,
यो सभा हल मिटिङ गर्ने हल यो मोदीले अनि देउवाले उद्घाटन गरेको।
ए सभा हल, ए अनि यहाँ स्थानीय यहाँको दाईलाई लिएर हामीले पुरा सफारी नै हामीले 2 घन्टालाई रिजर्भ गरेका छौँ होइन।
ल ल ल ल,
अनि यहाँ दाईले चाहिँ गुटुङटुङ पारामा हामीलाई घुमाउँदै हुनुहुन्छ, हामी बसिरहेछौँ। यो सफारी घुम्छ, हामी घुम्नु पर्दैन। अनि केटो यहाँ, मेरो केटो यहाँ आनन्द बसेको छ होइन। कस्तो छ यहाँ भन्दै त फर्केर
एकदम मजा भइरहेछ। अब लुम्बिनीलाई यसले चक्कर लाउँछ यो सिटीले,
यस्तो घुमिन्छ नि लुम्बिनीलाई रिङ्गाटा लाग्ने गरी घुमेपछि होइन, गुटुङटुङ गरेर सर।
दुईवटा चक्कर लगाएर आउने हो।
अब यहाँ हामी उहाँले लाँदै हुनुहुन्छ। हजुर,
भाइ त्यो म्युजियम हो, म्युजियम।
व्हाइट टेम्पल
व्हाइट टेम्पल जाने हो पहिला हामी।
भाइ सुन्नु न, यो म्युजियम हो।
हजुर हजुर
म्युजियम बन्द भई बन्द सधैँ बन्द हुन्छ।
हजुर
ठुलो मान्छे आउँछ, हेलिकप्टर हेरेर आउँछ।
हजुर हजुर,
यो चार्जिङ स्टेसन हो, चार्जिङ लगाउने।
ए हजुर, ए
हामी अब व्हाइट टेम्पल जाने हो।
व्हाइट टेम्पल जाँदैछौँ अब।
अब 2 नम्बर गेटदेखि व्हाइट टेम्पल।
ए ल, तपाईँलाई थाहा छ सबै कुरा, घुमाइदिनु न स्वाइँ स्वाइँ अब।
हामी यहीँको त थाहा छैन।
ए चार्जिङ स्टेसन पनि भित्रै रहेछ है, हामी त चार्ज गर्नु पर्दैन नि अहिले।
यो माथि हेराउँछ नि गोलो गोलो, यो पानी ट्याङ्की हो।
हजुर, पानी ट्याङ्की हो त्यत्रो ठुलो?
प्रत्येक मन्दिरमा सप्लाई छ पानी।
ए खतरा रहेछ त। आहै, हामी सफारीमा, सफारी होइन त पहिला चढेको थियो सिटी सफारी, सिटी सफारी लुम्बिनी सफारीमा छौँ हामी।
चढेको थियो। म चाहिँ विराटनगरमा सिटीमा चढेको, अहिले एकैचोटि लुम्बिनीमा आएको।
आहै आमा, त म खतरा भएर निक्लिस् त नि, त नै भन्नु है।
ए VIP hotel, okay okay hotel VIP।
ए भित्र, ए भिआइपी हामी जान सकिँदैन अहिले।
सबैको मान्छे, हामी पनि त मान्छे हो। यसमा स्विमिङ पुलको पोखरी बनाउँछ, स्विमिङ पुल खेल्ने अहिले चालु छैन, रेडी छैन,
ए हजुर, ए चालु छैन, पानी चाहिँ छ होला कि छैन?
छैन छैन।
छैन है, जापानले बनाइदिएको।
हजुर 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 हजुर, तपाईँ जानुहोस्, हामी यहाँ चाट खाने यहाँ
सुरुमा हामी हेर्न जाँदैछौँ। हजुर, ए ल, अब तपाईँ बसिराख्नुहुन्छ।
जानु, हामी चाट खाने यहाँ।
लु
तपाईँको मेन मन्दिरमा हजुर कुन जिल्ला हो हजुरको?
खोटाङ,
हजुरले कुन कहाँ?
खोटाङ।
खोटाङ
हजुरको मेन मन्दिरमा 20 रुपियाँको टिकट लाग्छ, अरू पर्दैन।
मेन भनेको कहाँ? ए हुन्छ, ए ल, अब यहाँ दाइ बिसाउनु भएको छ, हामी चाहिँ अनि घुम्नलाई।
माइती बुझ भगवान् जन्मेको ठाउँ। ल फास्ट जानु, फास्ट। ल हामी यहीँ कोर्ने हो यहाँ।
ए हुन्छ,
तपाईँ छिटोभन्दा छिटो गर्नु, धेरै मन्दिर छ।
ए हुन्छ, यहाँबाट भित्र जान पाइयो होइन। के के छ? ड्रोन उडाउन पाइएन, गीत बजाउन पाइएन, फिल्म हेर्न पनि पाइएन, सुटिङ गर्न पनि पाइएन, फिल्म भनेको उसमा पर्दैन, टिकटक बनाउनु नपाइने, खिच्नै नपाइने त होइन त, खिच्दै हुनुहुन्छ त।
ए यस्तो यस्तो चुरोट पनि खानु पाइएन के होइन? हो
हामी भित्र जाउँला, हामी जान पाउँछ होला। अब यहाँभित्र त बोल्न पनि पाइँदैन नि, शान्ति ए होइन नि, यहाँ शान्ति स्तूप होइन नि।
पाइन्छ नि, यहाँ त बोल्न त जति पनि पाइन्छ।
यहाँ आएको चाहिँ हामी कहाँ अरे?
हामी सेतो मन्दिर, सेतो मन्दिर
कति राम्रो फुलबारी रहेछ यतापट्टि होइन। यस व्हाइट टेम्पल, व्हाइट स्तूप भन्नुपर्ने होइन त्यो दाइले, किन ऊ भने?
भन्न पाउँछ,
फुल कस्तो राम्रो रहेछ नि
बगैँचा।
त, अलिकति अगाडि हिँड त फुल राम्रो देखिरहेछ यहाँ।
अनिखेर म अगाडि हिँडेपछि फुल सेकिहाल्छ। कृपया मन्दिर क्षेत्र शान्त।
शान्त हुनु अरे, अलिअलि बोल्नुपर्ने चाहिँ थियो, के गर्नुपर्ने त्यहाँ के के भनेको छ
उहाँ माथि गएपछि होला जुत्ता लाउन नपाइने अरे।
सबैतिर खिचिरहेको देखेँ मैले माथि जाँदा, त्यो पनि ठिकै छ होइन। ल व्हाइट टेम्पल अरे त्यही भन्नुभयो होइन। सर जाँदैछौँ, बाहिरबाट राउन्ड लाउनु त पाइयो नि होइन, भित्र जाँदा जुत्ता चप्पल खोल्नु पर्ने छ, बाहिर घुम्न पाइयो। यतापट्टि एकदम राम्रो रहेछ। आखै हामीले सुरुमा आएको, अब त्यहाँ धेरै बेर अलमल नगरी जानुपर्छ। उता चाहिँ खास आमामा कति राम्रो फुलबारीमा, मेरो केटो राम्रो हो कि फुलबारी राम्रो?
मुर्ति टिप्न सख्त मनाइ छ।
अलिक माथि टुप्पा देखिँदो रहेछ।
हेलो
धेरै बोल्छ अब भिडियो खिच्न थालेपछि। आमामामा पक्नुपर्ने कुरा भयो त्यहाँ।
लु भन
फुलबारीमा साह्रो मजाले घुमिएको छ नि त होइन। हामीले सिटी सफारी नै रिजर्भ गरेको छ 2-2.5 घन्टालाई, त्यही भएर धेरै अलमल नगरिकन सबै ठाउँ घुम्नुपर्ने छ एकैचोटिमा।
एकदम लागेर
लु जाउँ केटो, होइन त?
एकदमसँगले यता
कस्तो राम्रो फुलबारी बनाएको है। चट्टसँग हामी यो सुरुकै व्हाइट टेम्पल भन्नु नि त दाइले, हेर्दा चाहिँ स्तूप जस्तो छ होइन, त्यहाँ घुम्दैछौँ। कति राम्रो फुलबारी छ है। चर्र यता जान्छु ल म, तिमी आऊ ल, छिटो छिटो गर्नु पर्यो, म त कुद्नु पर्यो। कस्तो मजाले सजाएको रहेछ नि। दाइले ढिलो हुन्छ भन्नुहुन्छ होला अहिले, फेरि एउटा सेल्फी हानौँ क्या। घुम्न त धेरै बेर लाग्ने रहेछ नि, बरु माथि नै चढ्नु पर्ने रहेछ है। सर र पारामा कस्तो राम्रो फुलबारी, ओए कति राम्रो देखिएको। अब हामी यहाँबाट निस्किँदैछौँ है। बाहिर दाइले कुरिरहनु भएको छ, फेरि टाइम अप हुन्छ, रात पर्छ के हुन्छ। बेलुकाको शीतल शीतलमा आएको छौँ, त्यसैले गर्दा रात पर्ने सम्भावना हुन्छ। यहाँ निक्लेर चट्टसँग सफारीमा चढेर अब अर्को कहाँ लानुहुन्छ दाइले, हामीलाई भन्दा उहाँलाई थाहा हुन्छ। त्यसैले अब निक्ल्यौँ हामी यहाँबाट। साह्रो राम्रो यो के भन्छ डेकोरेसन भन्छ होला होइन, मिलाएको रहेछ, सजावटी राम्रो रहेछ। सफारीमा जान्छौँ अब, र उहीँ भेट्छौँ दाइलाई। एकदम मजाले घुम्यो, रमाइलो भयो यहाँ। अब धेरै छ नि त यस्तो घुम्ने होइन। दाइले यहाँ के खाइसक्नुभयो? हाम्रो दाइ यहीँ हुनुहुन्छ नि होइन? लु जाउँ दाइ।
बस्नु।
ल अब कहाँ जान्छौँ दाइ हामी?
हामी अब जान्छ अब इन्डियन मन्दिर।
इन्डियाको मन्दिर,
इन्डियाको मन्दिर हेर्न जान्छौँ अब। ए अहिले हेरेको नेपालको होइन, इन्डिया नजिकै छ, अनिखेर जान पनि त मिल्दैन त होइन दाइ?
इन्डिया जान्छ भन्दा झुक्किने भयो कि क्या?
सर र तपाईँले कति वर्ष भयो सफारी यहाँ कुदाएको?
6 वर्ष भयो दाइ।
छ
आम्मामा,
यहाँबाट दाइ
चस्मा लाउँ है त। यो क्षेत्र घुम्नलाई एकदमै धेरै छ, 1155 बिघा क्षेत्र भनेपछि त हामी यसरी घुमेरै सकिँदैन, हेरेरै सकिँदैन।
हेलो
दाइले घुमाउँदै हुनुहुन्छ। अब अर्को मन्दिरतर्फ जाँदैछौँ हामी। एकदमै मजाले घुमियो हेऱ्यो होइन, मजा आयो नि त।
हजुर हजुर,
मजा आइरहेछ, मजा एकदम।
अनि
आउने हो त्यही यो भङ्गारवाला जग्गामा दिदी बहिनीमा।
के भन्दै हुनुहुन्छ? ए 2 नम्बर गेट।
दुई नम्बर
हामी अघि व्हाइट टेम्पल,
यो गोलो गोलो सर है, यो कर्मचारीको अफिस हो, यो माला पसल हो, मूर्ति प्रसाद पाउने ठाउँ यो।
हजुर। ए ए ए यो सेतो सेतो लुगा लाएर कहाँ कस्तो मान्छे हिँड्यो यो?
ए हिँड्नेको श्रीलङ्का हो कि कहाँको हो?
ए हामीले व्हाइट टेम्पल हेऱ्यो, मजाले हेऱ्यो। अनि अब इन्डियाको मन्दिर हेर्न जाँदैछौँ।
यो जस्तो लाग्छ हाम्रो,
मन्दिर होइन त?
यो जस्तो लाग्छ त विदेशी हो, यो बर्माको जस्तो लाग्छ।
ए अनि मन्दिर हेर्नलाई अब इन्डियाको मन्दिर हेर्न जाँदैछौँ लुम्बिनीभित्र, फेरि इन्डिया जाने होइन अहिले। अब त्यतै जाँदैछौँ। दाइले लाँदै हुनुहुन्छ। एउटा कुन चाहिँ म्युजियम यहाँभित्र खिच्न पाइँदैन नि त भित्र होइन?
यो म्युजियम म्युजियम म्युजियम
पाइँदैन भित्र नखिचे, भित्र खिच्न नपाएपछि अनि के नहेर्ने त्यसो भए।
यो लकडाउनैदेखि बन्द हो।
यस्तो चाहिँ कस्तो राम्रो देख्दैछ। अब केटोले यहाँ यस्तो मजाले बसेको छ नि,
जिन्दगीमा गरेको यति मजाले हेरियो नि, यति मजाले घुमिरहेछ नि,
अब यति मजाले भारतको मन्दिर घुम्न हामी जाँदैछौँ।
जाँदैछौँ।
यस्तो छ है गुटुङटुङ
काकाले कहाँ जङ्गलबाट साइकल लिएर हिँड्ने
हामी त्यो सेतो ए व्हाइट टेम्पलबाट मुख्य बाटोमा आयौँ, बिचको बाटोमा, त्यहाँबाट फेरि सिधै अर्कोतिर लाग्दैछौँ, दक्षिण जाँदैछौँ होइन अङ्कल? दक्षिणतर्फ लाग्दैछौँ। अब त्यहाँ गएर मेलैसँग हेर्दै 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 अब आज हाम्रो घुमाइ नै यसैको हुन्छ। भिडियो हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, मजा लिँदै गर्नुहोला। सकेसम्म धेरै देखाउने कोसिस गर्नेछौँ। हामी अलिक अगाडि आयो, अब इन्डियाको मन्दिर होइन त?
इन्डियाको
ल अब हामी भित्र घुमेर आउँछौँ, तपाईँ बस्दै गर्नु ल। लु जाउँ। ल जुत्ता चप्पल त यहाँ पनि खोल्नु पऱ्यो नि त।
सबैतिर जुत्ता चप्पल खोल्नु पर्छ।
ल इन्डियाको भारतको मन्दिरमा जाँदैछौँ हामी। अब यहाँबाट चप्पल खोलेर, जुत्ता चप्पल खोलेर जानुपर्ने रहेछ। अब भित्र जाउँ है मन्दिरभित्र। कृपया घन्टी नबजाउनु होला, बजाउनु चाहिँ होइन रहेछ, नबजाउनु होला, तर घन्टी बजाउनै छ त त्यहाँभित्र। के हो है, पुस्ने रहेछ। ए खिच्न पाइन्छ नि यहाँ त। ल चारैतिर यता हेरौँ, यतादेखि हेर्दै पुरा गौतम बुद्धकै सबै कुरा छ है होइन। अनि यता सबै गौतम बुद्धै हुनुहुन्छ। ओ my God, यता जाउँ आऊ है। यी ध्यान गर्दै गर्दा भोक लाग के अरे केही नखाइ ध्यान गर्दाखेरि ऊ भएको क्या दुब्ला र यस्तो भएको अवस्थाको त्यो मैले सुन्थेँ नि पहिला, थाहा छ नि होइन, म याद आएको भनिहाल्छु ल। अनि यहाँनिर खै त को हुनुहुन्छ सर, यता हेर्दै हेर्दै जाउँ ल। अब यहाँ सुतिरहेको अवस्था छ होइन त गौतम बुद्ध। अरूले चाहिँ ध्यान, अरूले चाहिँ के गरेको, प्रार्थना गरेको। अनि यहाँनिर चाहिँ कसैले गौतम बुद्ध हिँड्ने बाटोमा ढुङ्गा पल्टाइदिएको हो नि यो, हो कि होइन? जङ्गलमा ध्यान गर्दै गरेको। यो चाहिँ भारतको मन्दिर होइन, इन्डियाको मन्दिर भन्छ त्यही हो, हेरियो होइन त।
एकदमसँगले हेरेर घुमियो।
अब यहाँबाट निक्लेर हामी अब अर्को कुनमा जान्छौँ भन्ने कुरा कसैलाई पनि थाहा छैन नि, उहाँ दाइले लाने दाइलाई भन्दा। अब हामी कहाँ जान्छौँ भन्ने कुरा यहाँ सफारीको दाइलाई भन्दा। लु दाइ, हामीले घुमिसक्यौँ, अब कहाँ जान्छौँ हामी?
कम्बोडिया भन्नु नि।
कम्बोडिया जान्छौँ। लु जाउँ, बन्द हुनसक्छ। कम्बोडियाका लागि हामी तयार हुँदैछौँ है अब यहाँ होइन।
ल
जुत्ताको लेस कसेर कम्बोडियाका लागि तयार हुँदैछौँ।
मन्दिरमा दाइ, प्रत्येक मन्दिरको जुत्ता खोल्नुपर्छ।
पर्ने रहेछ। पर चाहिँ हामी बाहिरबाट घुम्यौँ त्यो सुरुको व्हाइट टेम्पल।
अहिले तपाईँको राम्रो मन्दिर लिएर जानु कम्बोडिया।
अब कम्बोडिया जाँदैछौँ। अहिले राम्रो छ मन्दिर।
त्यसमा म 8 वर्ष काम गरेको हो।
ए त्यहाँ तपाईँले पनि काम गरेको राम्रो छ है।
त्यसको गुरुको गाडी मेरो अङ्कलको छोरा चलाउँछ।
ए अब हामी त्यतै जाँदैछौँ कम्बोडियाको मन्दिर हेर्नलाई। यहाँनिर के हो नि यो? जल, जल हो, जल, पानी भन्न मिल्दैन अब यहाँ होइन।
पानी भर्न मिल्छ मिल्दैन काका?
गौतम मिल्छ, गौतम बुद्ध जस्तै काका हुनुहुँदो रहेछ।
यहाँ
हो नि त, गौतम बुद्धकै उसमा बाटोमा ध्यान गरेर हिँड्ने हो नि त त्यो भने। अब हामी यहाँ घुम्यौँ। ओहो, यो पो खतरा रहेछ त। आमामा, कम्बोडियाको उसमा आयौँ। अहिले अब मजाले त्यहाँ बसेर अनि खिच्नु पनि पर्छ होइन, घडागुडुक हुन्छ। ठ्याक्कै यस्तो दामी देखियो नि।
यहाँ बन्दै पनि रहेछ अझै।
अब अझ तयार हुँदै रहेछ। ल यहाँबाट ओर्लिएर हामी एकछिन पछाडि यस्तो देखाउँछौँ तपाईँहरूलाई, आफै चकित पर्नुहुनेछ। ठ्याक्कै हामी कम्बोडियाको अगाडि आइपुग्यो, एकदमै राम्रो देखिया छ। यहाँ चाहिँ यो साथीलाई लास्टै मन परेछ। आवाज ठुलो आयो जस्तो लाग्यो मैले आफैले बोलेको। कसैलाई डिस्टर्ब नगरी जाउँला हामी अगाडि। कम्बोडिया, वाउ, साह्रै खतरा लाग्यो है मलाई।
साँच्चै गएको मन्दिर
औ बाबु
वाउ, यहाँ चाहिँ एकछिन अल्मलिने अवस्था रहेछ।
काका यहाँ चाहिँ जति आए पनि अगाउनुहुन्न रहेछ।
अन्त जानु भित्र पस्नु भएको छैन कम्बोडियाको मन्दिरभित्र चाहिँ उहाँ पनि घुम्न आउनुभयो, मजा लाग्दो रहेछ। कान्छा आएको दाइ अगाडि लागेर हिँड्नुभयो यहाँ।
ल ल
होइन होइन, हेर्नु जे होस् तपाईँलाई पनि यहाँ चाहिँ रहर रहेछ।
म त 8 वर्ष काम गरेको
यहाँ चाहिँ अगाउनुहुन्न, रहर पुग्दैन रहेछ।
भित्र नि खिच्न त पाइन्छ नि। अब हामी सर्लक्क भित्र जाँदैछौँ। ओहो, अलि बिस्तारै बोल्नुपर्छ होला। वाउ, यस्तो बेला चाहिँ
फोटो निकाल्नु।
गौतम बुद्ध हुनुहुन्छ उहाँ। आहा, होइन सत्य रुखै जस्तो रुखै हो नि भित्र, पिपलका पत्ता के होइन। कम्बोडियाको भित्र आइसक्यौँ हामी, यस्तो देख्न पाइन्छ यहाँ। कम्बोडियाको पछाडिपट्टिको भूभागबाट हेर्दा उतापट्टि यता गेट अर्को पनि छ त, उता जाने चाहिँ कता हो? यस्तो छ यतापट्टि पनि। यो चाहिँ के हो?
चारतिर गेटै गेटै हो।
सानो मान्छे हराउला है।
म गेटदेखि है
मेरो आफन्त होइन। कम्बोडिया घुमिसक्यो, अब निक्लिँदैछौँ। अब कहाँ जान्छौँ काका हामी?
बर्मा नि काठमाडौँको एउटा नेपाली
ए अब बर्मा जान्छौँ है हामी, कम्बोडियाबाट निक्लियो।
बर्मा,
अब बर्माका लागि हाम्रो यान छुटो।
म्यानमार बर्मा,
आहै,
म्यानमार बर्मा।
कहाँबाट छ त गेट भन्दा अलिक परबाट छ होइन। एकदम मस्ती घुमाइछ है मस्तीमा। अब यहाँबाट उ हुन्छ होला हो।
यो बर्माको गेस्ट रुम हो, बर्माको गेस्ट
ए बर्माको गेस्ट रुम कटेर अगाडि बढ्दैछौँ।
यो मन्दिर हो यो।
ए अब मन्दिर यहाँबाट बर्माको मन्दिरमा आउँदैछौँ होइन त। अब यहाँ जुत्ता फुकाल्ने बेला हुन लागेको मन्दिरमा आइसकेपछि
यहाँ चिया पानी खानु त चिया पनि चाहियो।
चिया। ए हामी अब यहाँबाट भित्र जाने कोसिसमा छौँ है। कृपया जुत्ता चप्पल फुकाल्नुहोस् भनेर चाहिँ यहाँ लेखिएको छ। औ साथीले जुत्ता चप्पल फुकालेर अनिखेर यहाँ त ए भित्र पस्ने रहन्छ नि त, बाहिर घुम्ने मात्रै, ए रनिङ मात्रै रहेछ।
बाहिरदेखि राउन्डिङ मार्नु भएको
लु आऊ त रनिङ हान्नु।
अब एक राउन्ड लाएर
मेरो सानो फुच्चे भाइले आएको छोरी लुम्बिनी घुम्न, टुप्पो देखिँदो रहेछ यहाँको। ए यस्तो छ यहाँको टुप्पा। के अरे ब्रह्मा के अरे कहाँ पुग्यो अरे?
ए माथि काठमाडौँको
अलिक छेउबाट आउनुपर्ने छ आउ त यता।
टुप्पामा घन्टी झुन्याएर रहेछ।
एक राउन्ड लगाएपछि त्यो पर हामी गइएन नि, के हो त्यो?
यो बर्माको गेस्ट रुम हो दाइ।
यो मन्दिरको
ए खुसी हुँदैछ नि मेरो केटो।
क्यामेरा पाउँदैन।
मेरो फुच्चे भाइ बर्माको मन्दिर घुमिसकेर अब नेपालको हो नि होइन कान्छा यो? अब नेपालको घुम्न जाँदैछौँ हामी। यात्रु विश्राम स्थल अरे। अब यहाँ हामी भित्र जाउँ, यहाँ के के हो है? अब यहाँ घुमिसकेपछि लुम्बिनी लेखिएको रहेछ यहाँ चाहिँ मजाले। अब यहाँ घुमिसकेपछि हामी कहाँ जान्छौँ? मायादेवी।
मायादेवी।
ए यहाँ घुम्नुपर्ने यति नै हो।
अब हेर्दै जाउँ भित्र,
यहाँ चाहिँ जुत्ता चप्पल खोल्नु पर्दैन है क्या
उहाँभित्र जान
भित्र जानलाई चाहिँ हो। हो साथी, अब हामी कहाँ जान्छौँ भित्र? यो चाहिँ नेपालको होइन, काठमाडौँको भन्नु त अहिले नेपालको होइन त, उता त निषेध छैन रहेछ। यहाँभित्र जान पाइने हो कि होइन?
जुत्ता चप्पल कृपया बाहिरै छ।
फुकाल्नु भनेको छ, मान्छे चाहिँ फुक्लिनु भनेको छैन भने चाहिँ जाउँ है त, कि पाइँदैन? नो इन्ट्री कहीँ छैन नि। ए नेपालको अब यहीँबाट हेरेर फरकै फर्केर अब हामी अर्को ठाउँ जान्छौँ नि त होइन। ल हेरौँ, इस कान्छा केटो हिँडो है भित्र। यस्तो कुरामा चाहिँ केटाले अलिकति बल गर्दैछ यसपाला, अरू बेला त यसो गर्दैन थियो। ल हेरो केटोले, ल भयो ल। अब अन्त अब भने हामी नेपालको मन्दिर पनि घुमिसकेर शान्तिदीप मायादेवी मन्दिरतर्फ लाग्दैछौँ। अब मुख्य ठाउँ त अब बाँकी सुरु हुँदैछ। अब यहाँबाट हामी मायादेवी मन्दिरतर्फ लाग्दैछौँ। यतापट्टि छ मेरो फुच्चे केटो, अनि यहाँ हाम्रो दाइले गुटुङटुङ।
यतापट्टि सबै प्रसाद
ओहो घाम त सिधै आँखामा हान्थ्यो त नि। दाइ अगाडि लाग्यो त गुटुङटुङ बाटो चिनिहालिन्छ नि होइन। दाइ कता कता जाने भन्नु है? सुरुमा कहाँ जान्छौँ अरे दाइ?
शान्तिदीप, बेबी बुद्ध, मायादेवी।
ए लास्टमा मायादेवी। तिन ठाउँ चाहिँ हामी एउटै गेटबाट पसेर तिनवटा ठाउँ घुम्छौँ।
हजुर हजुर।
ए
मायादेवीको भित्र पुरानो जमानामा आएर राखेको अशोक स्तम्भ पनि छ, त्यहाँ रोनी पोखरी पनि छ।
ए हजुर हजुर।
हजुर, ठुलो गार्डन छ त्यो के।
ए ल मजाले घुम्नुपर्छ। अब शीतल शीतल छ नि त, साँझ पर्न लाग्यो, दिउँसो मध्य घाममा त अनि गाह्रो हुन्छ नि होइन।
हजुर, पुरा एकदम ए दुई तिनदेखि एकदम शीतलै शीतलै हो।
ठिक्क समयमा आएछ क्या हामी घुम्नलाई। सिधै आँखामा घाम पऱ्यो नि त, अब यस्तै छ है। ए शान्तिदीप भए ठाउँमा आइपुग्यो हामी है।
हजुर हजुर।
शान्तिदीप यहाँभन्दा भित्र जान पाइएन, यताबाट घुमेर हेरौँ है त। भिडभाड छ यतापट्टि। शान्तिदीपमा हामी यहाँनिर है, यो चाहिँ कहिल्यै ननिभ्ने आगो शान्तिदीप, यहाँ घुम्दैछौँ है हामी। अब मासतिर फेरि आइयो, बेबी बुद्ध भए ठाउँमा जाँदैछौँ है हामी। यहाँ चाहिँ बेबी बुद्ध भनेपछि बुझ्नु पऱ्यो नि त मिलाएर होइन, सानो बुद्ध भनेर, साना हुँदै केटाकेटी हुँदाका, हामी जत्रै हुँदाका, त्यस पछाडि ठुला भयो त ठुला भइहाल्नु हो कि, केटाकेटी हुँदा चाहिँ अब हामी जस्तै हुनुहुन्थ्यो होला सायद। एकदमै धेरै पर्यटक आउनुहुन्छ है यहाँ त, यत्तिकै हो है भिडभाड।
अरे बेबी बुद्ध,
जाडोमा धेरै आउँछ, अनि गर्मीमा कमाउँछ, इन्डियन धेरै आउँछ,
जाडोमा चाहिँ धेरै, ए गर्मीमा गाह्रो हुन्छ नि त घुम्न होइन, गर्मी ठाउँ छ।
इन्डियन धेरै आउँछ।
एकदमै यो त मान्छे हिँड्ने बाटो हो नि यतादेखि यता सबै त प्लेन हुने बस्ने खालको ठाउँ छ त। बेबी बुद्धबाट फेरि हामी फर्किन्छौँ कि पर जान्छौँ? पर के हो?
त्यो मायादेवी त्यही हो, सेतो हो।
ए यता पछाडि चाहिँ केही छैन, अब सक्यो। ए ल हामी अब मायादेवीतर्फ जान्छौँ। यहाँ बेबी बुद्ध हेरेर। बेबी बुद्ध कस्तो लाग्यो त?
बेबी बुद्ध बच्चै हुनुहुँदो रहेछ।
केटाकेटीमै हुर्किनु भएको नि त उहाँ पनि हामी जस्तै। बेबी बुद्धलाई यतापट्टि एउटा हेर्दै जानुपर्छ ल सट्ट। यहाँ फोटो खिच्ने भिडभाड छ, हामी फोटो चाहिँ खिचिएन अब यहाँ
सिधै भिडियो
भिडियो भयो होइन, भिडियो खिचेपछि फोटो के खिचिराख्नु त सर। यहाँ फोटो खिच्ने भिडभाड छ है। अलिक बेबी बुद्ध भए ठाउँमा आएपछि, बेबी बुद्ध भए ठाउँमा मेरो आइपुगेपछि नि बोली नै लटपट्यो बेबीको जस्तै भयो। यता घुम। अब यहाँ पनि खिच्न पाइयो नि त होइन, सबैजनाले सेल्फी खिच्दा हामीले पाइहाल्यो नि। लुम्बिनी भिडियो सुट। ए मान्छे हुनुहुन्छ कहाँ? ए हामी जान पाइयो अब? ल लुम्बिनीको स्पेलिङ भन् त एकपल्ट। अब चाहिँ मायादेवी मन्दिरतर्फ लाग्दैछौँ हामी, एकदमै मिलेर तिन भाइ, हामी तिन भाइ भन्दै। कस्तो छ भने हाम्रो अवस्था यहाँ हेर्दाखेरि, हामी जोर भाइ अनि दाई हुनुहुन्छ।
यता म पनि छु है,
यो चाहिँ आँखाले अन्धाले लाए जस्तै भयो होला, तर खासमा चाहिँ आँखा सानो छ र लाग्यो घामको लागि, धुलोको लागि होइन।
घामको लागि लगाएको
तर यहाँ धुलो छैन नि त, किन लाउनु पर्यो त। यसरी हामी अगाडि बढ्दैछौँ नि त। एकदम दाइ चाहिँ यहाँ गुटुङटुङ पारामा हामी सँगसँगै जाउँ भनेर ल्याएको छौँ होइन।
पक्रेर।
आउनै दाइ फेरि छल्यो नि तपाईँ पछाडि हुनु, अलिक अगाडि आउनु न, सँगसँगै जाने नि त हामी तिन भाइ भए त कसरी तपाईँ पछाडि?
अल्लाह अल्लाह। रिक्सावाला भाइ।
रिक्सावाला दाइ कहाँको भाइ हुन्छ? ए भाइ नै भन्ने हो।
हजुर हजुर।
मायादेवी मन्दिर प्रवेश गर्न लागेका छौँ हामी। यहाँ टिकट लिनुपर्ने रहेछ है, मैले टिकट लिइसकेँ। हामीहरू दुईजना साथीहरू चाहिँ अगाडि गइसक्नुभयो भाइ दाइ। अब म पनि गुटुङटुङ पारामा टिकट चेकिङ रहेछ नि त, यहाँ टिकट चेक गर्नु पऱ्यो नि त। ल मायादेवी मन्दिर प्रवेश गर्दैछौँ हामी, अझै भित्र आइसकेका छैनौँ।
यतादेखि भाइ
आहा, यता घुम्नु पर्ने छ भाइ। दाइ हिँड्नु न, हिँड्नु भाइसँग। ल दाइले यहाँ देखाउँदै हुनुहुन्छ बाटो, हामी यता घुम्दैछौँ। हाम्रो टोली त ठुलो भइसक्यो त हौ, ठुलो ग्रुप भएछ त हाम्रो त। कस्तो दामी हुँदो रहेछ नि यो आँप फुलेको बेला। कहाँदेखि? ल अब यहाँदेखि चाहिँ शान्त अलिअलि खिच्न त पाइन्छ, बाहिर त खिच्न पाइन्छ नि। अशोक स्तम्भ यता। ए
यो मेलाको तयारी गर्छ।
त्यहाँ त जान खिच्न पाइन्छ कि पाइन्न?
पाइन्छ पाइन्छ पाइन्छ, बाहिर कहीँ पनि पाइन्छ। यतादेखि आउनु न भाइ।
यहाँभित्र चाहिँ भिडियो क्यामेरा लान पाइँदैन, खिच्न पाइँदैन। गौतम बुद्ध जन्मेको ठाउँ त्यहाँभित्र भयो। अनि यहाँ चाहिँ स्नान गरेको नुहाएको ठाउँ, यसरी वरिपरि बसेर हेर्नु भएको छ यहाँ। अनि यो पिपलको फेदमा चाहिँ ध्यान गर्नुभएको ठाउँ रहेछ, त्यतैतर्फ जाँदैछौँ हामी। र अब यहाँ जाँदैछौँ पिपलको फेदमा, गौतम बुद्धले सुरुमा ध्यान गरेको ठाउँ यहाँ हो नि होइन?
त्यो श्रीलङ्का हो, श्रीलङ्का देशको मान्छे त्यो।
हजुर, ए श्रीलङ्का उता। अनि यहाँ चाहिँ गौतम बुद्धले ध्यान गरेको ठाउँ। यहाँ चाहिँ सुरुमा होला होइन, सुरुमा ध्यान गरेको ठाउँ। गौतम बुद्धले सुरुमा ध्यान गरेको ठाउँमा यहाँ ढोग्ने ठाउँ रहेको छ पिपलको फेदमा। यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ है। हामी यसरी यहाँ परिक्रमा लाउँदैछौँ, हेर्दैछौँ, घुम्दैछौँ। यो चाहिँ खै यो के बस्नलाई त्यो उ गरेको होला ठाउँ, रोकेको होला।
कस्तो लगाएको यो
यस्तो रहेछ अशोक स्तम्भ अरे यतापट्टि।
अशोक स्तम्भमा त्यो मूर्ति राखेको त्यहाँ पनि निकाल्ने पाइन्छ,
त्यहाँ पनि पाइयो। बिस्तारै त्यस्तो छ है। त्यहाँ गएर फोटो खिच्ने ठाउँ रहेछ नि त कान्छ, त्यहाँ हेर त।
मूर्तिमा पनि पाइन्छ।
त्यहीँ खिच्ने कति मजाले आएको त बुद्ध जन्मेको ठाउँमा।
भोलि एकचोटि फेरि हेराउँछु नि दाइको।
मेरो भाइ आयो है गुटुङटुङ पाराले।
यो हो श्रीलङ्का हो, सबै श्रीलङ्का। यो आवाज पनि यसमा आउँछ हाम्रो। बाबुले जानु न।
के शान्तिदीप अनि पर व्हाइट टेम्पल अनि पर पुल जस्तो छ। अनि त्यो बोट कि के भन्छ ना, के भन्छ बोट सबै एकै तालमा देख्न पाइयो।
बोट बोट।